लुम्बिनी अञ्चलका ६ जिल्ला मध्येको गुल्मी जिल्ला 1149 वर्ग किमी क्षेत्रफलमा फैलिएको छ। संस्कृत भाषामा सैनिक वा पल्टनलाई गुल्म भन्ने गरिन्छ। लिच्छवीकाल र मध्यकालमा यस जिल्लामा सैनिक छाउनी रहेकाले यसलाई गुल्मी भनी नामाकरण गरिएको भनाइ रहेको छ। पश्चिमाञ्चल विकास क्षेत्रका विकासोन्मुख जिल्लाको सूचीमा रहेको गुल्मी विकासका दृष्टिले धेरै अगाडि छैन। पूर्वमा स्याङ्जा पर्वत, पश्चिममा प्युठान र उत्तरमा बागलुङ तथा दक्षिणमा पाल्पा र अर्घाखाँची सिमाना रहेको गुल्मी जिल्ला लुम्बिनी अञ्चलको उत्तरी सिमानामा अवस्थित छ। सदरमुकाम तमघासका नामले एउटा तमघास नगरपालिका र 76वटा गाविस रहेको गुल्मी जिल्लालाई राजनैतिक रूपमा ३ निर्वाचन क्षेत्रमा विभाजन गरिएको छ। 63,704 घरधुरी जनसङ्ख्या रहेको गुल्मीमा महिला 1,60,759 तथा 1,22,818 पुरुष गरी जम्मा 2,83,577 जना जनसङ्ख्या रहेको छ। दर्जनौं पर्यटकीय सम्भावना रहेको गुल्मीमा पर्यटकीय सञ्जाल विस्तारका लागि पूर्वाधार निर्माणको कार्य भइरहेको छ। जिल्लाको दीर्घकालीन पूर्वाधार विकासको रणनीति लिएको गुल्मी जिल्लाले पूर्वाधार विकासलाई प्राथमिकतामा राखेको छ। जिल्लाको सडक सञ्जाल विस्तारका माध्यमबाट आर्थिक उन्नति गर्ने लक्ष्यका साथ विगत केही समय यता सडकको स्तरोन्नति तथा निर्माणको कार्य तीव्र बनाइएको छ। सदरमुकाम स्थापित तमघास सिमलटारी प्युठान सडक आयोजनाको कार्यालय मार्फत भइरहेको छ। प्रारम्भमा पाल्पा डिभिजनबाटै हेर्ने गरी भइरहेको सडक स्तरोन्नति तथा निर्माण तमघास सिमलटारी प्युठान सडक आयोजनाको कार्यालय गुल्मीमै स्थापना भएपछि सोही आयोजना मार्फत भइरहेको छ। सडक बाहेक जिल्लामा एक क्षेत्रबाट अर्को क्षेत्र जोड्ने विभिन्न ठूला पुलहरूको निर्माण कार्यलाई पनि गुल्मी जिल्लामा तीव्रता दिइएको छ। सदरमुकाम तमघासलाई जोड्ने यो सडकको स्तरोन्नतिले गुल्मी क्षेत्र नम्बर 3 का बासिन्दालाई निकै लाभ पुग्नेछ। यस सडकको स्तरोन्नतिबाट छिमेकी अर्घाखाँची र प्युठान जिल्लामा गुल्मी जिल्लाको यातायात प्रभाव विस्तार हुनेछ। जम्मा 38 किमी लामो यस सडक खण्डमा 10 किलोमिटर स्तरोन्नति हुनेछ, जसमध्ये हाल 4 किमी DBST प्रविधिको कालोपत्रे हुनेछ। सडकको स्तरोन्नतिका लागि क्षेत्र विस्तार, नाली, वाल, ग्याबिङ, कलभर्ट निर्माणको काम प्राय सकिएको छ। यस सडकको कुल लम्बाई 42 किलोमिटर रहेको छ, जसमा 12 किलोमिटर कालोपत्रे तथा 12 ग्राभेल सहित 24 किमीमा यस पटक स्तरोन्नति हुनेछ। तमघासदेखि हुलाकीसम्मको सडक खण्ड कालोपत्रे गरिनेछ। जिल्लाकै महत्त्वपूर्ण सडकका रूपमा रहेको यो सडकले गुल्मी निर्वाचन क्षेत्र नम्बर 2 र 3 लाई तमघाससँग जोड्नेछ। छिमेकी जिल्ला प्युठान, अर्घाखाँची, बागलुङ, रुकुम लगायतका जिल्लामा यस सडकले गुल्मी जिल्लाको सहज पहुँच बनाउनेछ। यस सडकको कुल लम्बाइ 47 किलोमिटर रहेको छ, जसमा 18 किलोमिटर स्तरोन्नति हुनेछ। रुद्रवेणीदेखि खैरेनीसम्म 7 किमी कालोपत्रे गरिनेछ। यस सडकले निर्वाचन क्षेत्र नम्बर 1 लाई तमघाससँग जोड्नेछ भने छिमेकी बागलुङ जिल्लासँगै मध्य पहाडी लोकमार्गलाई समेत जोड्नेछ। जिल्लामा यस सडकले गुल्मी जिल्लाको सहज पहुँच विस्तार गर्न सहयोग गर्नेछ। यी तीनवटा मुख्य सडकको स्तरोन्नति बाहेक गुल्मी जिल्लामा आर्थिक केन्द्र तथा दुई जिल्ला जोड्ने 15वटा सडक निर्माणको कार्य भइरहेको छ। 1 करोड 10 लाखको लागतमा तमघास सिमलटारी प्युठान सडक आयोजना अन्तर्गत निर्माण कार्य द्रुत गतिमा भइरहेको छ। त्यसै 74 लाख रकम विनियोजन गरिएका 8वटा अन्य सहरी सडक निर्माण कार्य पनि जारी छ भने 5 करोड रुपैयाँ विनियोजन गरिएका 29वटा क्षेत्रीय पर्यटकीय सडक निर्माण कार्य भइरहेको छ। सडकहरूको स्तरोन्नति तथा निर्माण कार्य सम्पन्न भएपछि यातायात सञ्जालको विकाससँगै सवारी दुर्घटना र यात्राको जोखिम कम हुने स्थानीय बासिन्दाको अपेक्षा छ। त्यसबाहेक जिल्लामा पर्यटकीय पूर्वाधारको विकास हुनेछ भने पर्यटकीय क्षेत्रको उपयोगमा राहत पुग्ने देखिन्छ। कफीका लागि प्रसिद्ध गुल्मी जिल्लाका कृषिजन्य उपजहरूको निर्यात सहज हुनेछ, जसले समग्र जिल्लाकै आर्थिक उन्नतिमा टेवा पुर्याउने देखिन्छ। गुल्मी जिल्लाका विभिन्न क्षेत्रलाई जोड्न पुल निर्माणको कार्य धमाधम भइरहेको छ। हाल विभिन्न नदीमा तथा खोलामा 15वटा पुल निर्माणको कार्य भइरहेको तमघास सिमलटारी प्युठान सडक आयोजनाले जनाएको छ। पर्याप्त भौगोलिक समस्या रहेको यस जिल्लामा पुलको निर्माणले जिल्लाको आन्तरिक आवागमनलाई सहज बनाउने देखिन्छ। आर्थिक केन्द्र बन्न नसकेको सदरमुकाम तमघासमा आर्थिक गतिविधि बढाउन विभिन्न पुलहरूको निर्माणबाट सहयोग पुग्ने अपेक्षा लिइएको छ। जिल्लाका विभिन्न पर्यटकीय स्थलहरूसम्म पुग्नका लागि पनि पुल निर्माणको कार्यले सजिलो बनाउँदै लगेको छ।